So guys, today is Saturday होइन, इलेक्सन पनि सकिसक्यो, सब सकिसक्यो। अब चाहिँ आज हामी घोराई हुँदै ऊजा मन्दिर, सिउजाको ठाउँमा ऊजा मन्दिरमा के छ कस्तो छ मन्दिर दर्शन गर्न गइरहेका छौँ होइन। अहिले चाहिँ हामी तुलसीबाट हिँड्यौँ, म र हाम्रो विनायक भाइ छ यहाँ है। सो अब हामी चाहिँ हिँडिसक्यो, यात्रा हामी घोराई हुँदै जान्छौँ। यात्रा अलिकति लामै छ, 50 किलोमिटर जाने 50 किलोमिटर आउने भनेपछि ल हामी आज 100 किलोमिटर हिँड्छौँ। हजुर भिडियो हेर्नुहोस् होइन, ऊजा मन्दिर कस्तो छ त्यसको अवलोकन गरौँ होइन। त्यसको बाटो चाहिँ घोराईसम्मको बाटो सबैलाई थाहा छ, घोराईदेखि माथिको बाटोको लोकेसन पनि मैले भिडियोमा हालिदिन्छु, मजासँग भिडियो स्किप नगरेर हेर्नुहोस्, सबै लोकेसन थाहा हुन्छ। हजुर पनि जानुहोस्, मन्दिर दर्शन गर्नुहोस् है। ल हस् त, धन्यवाद। हामी चाहिँ ट्राफिक चोकमा आइपुगेका छौँ होइन, घोराईको। अब चाहिँ यहाँबाट यतातिर माथितिर जाने है, ट्याक्क पारेर यो स्वास्थ्य विज्ञान प्रतिष्ठान हो है। यो स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सिधा अम्बिकेश्वरी जाने बाटो छ नि, हो त्यो बाटोबाट सर हामी अगाडि बस्ने। अगाडि पुल छ ए होइन, यो पुल छ यहाँ पुरै हेर्दा खोले साग कति रोपेको यहाँ। अगाडि जान्छौँ अनि यहाँबाट अगाडि गयौँ भने सर अगाडि गइन्छ। हाम्रा केटाहरू अगाडि छन् होइन। यस दादा भन्नुहोस् दादा, खै
अगाडि अगाडि यता
यताबाट हो
यो उता अम्बिकेश्वर जाने त्यो हो।
ए अम्बिकेश्वरी बाटो, हामी चाहिँ सिधै जानु पऱ्यो, यो बङ्गलादेश जाने बाटो होइन। कहाँबाट अब पुरै माथि पुग्ने हो?
धिमधिमे भएर जाने हो, धिमधिमे डाँडो भएर।
अँ
एकपटक म्याप हेर्नुपर्छ कि यार।
नै त्यसलाई थाहा छ क्या त्यो धिमधिमे बाटो डाँडो अन्त धिमधिमे डाँडो, धिमधिमे डाँडो हुँदै जाने हो होइन। केटाहरू गए वैद्य राणा चोक, वैद्य राणा चोक, धिमधिमे डाँडादेखि तल तलैको बाटो हो के, धिमधिमे डाँडातिर माथि उक्लिने नउक्लेर तल तलैको बाटो जाने हो के। सो गाइज अब हामीहरू अगाडि बढ्यौँ गाइजहरू है। भिडियो हजुरहरूले नहेरे पनि हामीले हालिराखेकै छौँ।
एकपटक म्याप हेरे पनि हुन्छ होला नि यहाँनिर। एकपटक म्याप हेरे पनि हुन्छ होला क्या। मोबाइलमा म्याप हेरिहाल
के भयो?
म्याप हेर्न।
यो छ क्या धिमधिमे जाने, घरदौरादेखि यतापट्टिबाट बाटो जान्छ कि धिमधिमे त यता जाने तता जान्छ, घरदौरा बाटो पनि जान्छ।
पक्र्दै
भिडियो भइरह हो।
छैन, बन्द
2:13-14 के भइरहेको अरे।
गइरहेको टाइम बन्द गरेँ हो। के हो त पारसको बटन बिग्री गयो ए, के टिक लागिरहेको छ अड्डा। सो गाइज हामी चाहिँ ऊजा मन्दिरको बाटो लागिसक्यौँ होइन, घोराईदेखि यहाँतिर आएर हजुरलाई पनि देखाएँ अम्बिकेश्वरीको बाटो हुँदै हुँदै है। अब चाहिँ यहाँबाट कहाँ पुगिन्छ थाहा होइन, केटाहरू अगाडि हिँडिरहेछौँ हामीहरू होइन। बाटो चाहिँ हो, जक्सन यही हो है। अम्बे सामुदायिक वन उपभोक्ता समूह अम्बे वन भन्ने ठाउँबाट हामी अम्बे वनबाट हिँडिरहेको छौँ। वनको नाम चाहिँ अम्बे वन रहेछ होइन। हजुरहरू पनि आउनुभयो भने है बाटो यही हो। है खासै त्यति धेरै गाडी चल्या जस्तो छैन बाटोमा, फेरि यिनीहरूले म्याप हेर्ने भन्ने होलान्।
के भयो?
सो गाइज बाटो चाहिँ खासै उपयुक्त छैन है, यहाँको ल्याङवाला बाटो रहेछ होइन। त्यही पनि अब हामी गइराखेका छौँ होइन। अब यहाँबाट माथि गयो भने त्यहाँनिर आउँछ होला कि।
के
यस्तो छ है यहाँको एरिया, यस्तो छ है एरिया। कटुवा खोला रहेछ अड्डा यो, कटुवा खोला पुल आइपुग्यो हामी, कटुवा खोला पुल। सो गाइज हामी चाहिँ ऊजा मन्दिर आइसकेका छौँ होइन, मन्दिर नजिकै छौँ हामी चाहिँ। अब हामी मन्दिरमा इन्टर गर्दैछौँ। बाटो चाहिँ होइन व्यापक के, मेरो यो चस्मा हेर्दाखेरि, दारी हेर्दाखेरि होइन, कपाल हेर्दाखेरि हजुरहरूलाई के लाग्छ जनता जान्न चाहन्छ बरु त्यो कुरो चाहिँ। अनि अरू कुरा चाहिँ यही हो, हामी आइपुग्यौँ है, मन्दिर इन्टर गर्दैछौँ। यहाँबाट हामी भित्र जान्छौँ यही ट्याक्क पारेर।
केटा पूजापाठ गर्ने कसैले त्यो लग्दैनौ नि, तिमीले त बन्दै भन्न, अरूले।
मेरो बन्दैन, मैले पूजापाठ
हामी पनि दर्शन मात्रै गर्ने, हाम्रो पनि अब साँझ के पूजा हुन्छ र यार।
गरेपछि हुन्छ। तिमीहरू बाहुन पर्यौ।
खाना खाएर आइसकेपछि पूजा हुन्छ, दर्शन मात्रै हुन्छ।
खाना ट्याक्क आउने, मन्दिर हेर्ने, भगवान्सँग भेटघाट गर्ने, हालखबर सोध्ने जाने। अनि नलग्ने
खतरा बाटो,
बाटो त पुरै खतरा के। ल यहाँ घरहरू पनि रहेछन् होइन, बस्ती रहेछ, यहाँ घर बन्दैछ, ढुङ्गै ढुङ्गाको घर। यी
साथीहरू हामी चाहिँ अब सिधै टेम्पल जाँदैछौँ मन्दिरमा।
सिधै टेम्पल जाँदैछ मन्दिरमा अरे फेरि।
सिधै टेम्पल जाँदैछ मन्दिरमा।
ऊ चुन ढुङ्गा खाने त्यही हो बाबु,
महाकालीहरू तिमीहरूले गर्दा यहाँ
अब हामीले गर्दा आफ्नो ढङ्ग हुन्न। यो चाहिँ दाङ जिल्लाको सबभन्दा बढी घन्टी भएको ठाउँ हो है मन्दिर। हेर चुन ढुङ्गा त पुरै सकेछ त दादा।
सामान मगाइदिन्छु।
ल होइन एउटा उ छैन यहाँ, पानी छैन कतै, बाहिर त पखाल्नु पऱ्यो यार।
ताला लागेको छ,
मा कसम पानीमा मन्दिर गयो त पानीमा ताल लगाइदिएछन्।
धेरै व्यवस्थित छ। यो त अति भयो यार।
जति अभाव भए पनि त व्यवस्थापन गर्नु पर्ने नि यार। मन्दिर यही हो है। यताबाट जाने होइन, दाहिनेतिरबाट जाऊँ कि मन्दिर दाहिने पार्नुपर्छ यार। त कहाँ हिँड्दै यार। ऊजा देवी मन्दिर, बागेश्वरी दुर्गा कालिका देवी भगवती मन्दिर, बंग्लाचुली गाउँपालिका 1 उजा। सिधै कपिराइट हानिदिने हो कि दुईवटा स्ट्राइक हानिदिएर पुगेन। के गर्नु पर्ने तिम्रो?
मेरो एउटा भिडियो बनाइदिनु पर्छ यताबाट।
भिडियो होइन, 15 सेकेन्डको भिडियो होइन।
म ट्याङ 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 ट्याङ
अहिले पनि हामीलाई एकदम ढिलो गराइसक्यो, त्यहाँ ढिलो भइसकेको छ। हामी अब जान्छौँ होइन। हजुरहरूलाई भिडियो देखाउन पनि सकिएन है, यहाँभित्र के छ कस्तो छ
फुट्यो, यहाँ मेरो पनि फुट्यो। अब मलाई चाहिँ 7 दिन नहुँदै मिल्दैन।
हेर्न मिलेन।
तपाईँहरू चाहिँ मैले आएको थाहा पाएँ, तर के गरेँ, तपाईँहरूको सामान पनि फुट्यो, मेरो पनि यहाँ फुट्यो, भन्न मिल्न, 7 दिनपछि आउनु होला भनेर भन्नुभयो। यहाँ आउने बेला यहाँ कम्बेरी भन्ने बङ्गलाचोलीमै पर्छ, त्यहाँ एउटाले केटी निकालेर आउनु रहेछ, बिहा गरेर केटी चोरेर ल्याएको, भगाएर ल्याएर रहेछ।
भगाएर
त्यो चौरमा बसेको साँझ तिनी चाहिँ चुरेटाहरूले चोर्या रहेछन् त्यहाँ। तिनीहरू फेरि यहाँका चाहिँ घाँट घन्टा चोरेर लगेर त्यही बसेका रहेछन् चौरमै। अब उनले अब 10-12वटा चाहिँ धोक्रामा लगाएर रहेछन् तिनीहरूले। उनी उताबाट लाइट बाल्दै आएका, उनी पनि चोर भए। तिनलाई उसको डर उसलाई, उसको डर उसलाई भएछ त्यहाँ।
उसलाई उसको डर उसलाई भयो
उनी भागाभाग गर्ने बेला त्यहाँ चाहिँ आउने बेला अब तिनी चाहिँ केटी भगाएर आउने देख्दा बित्तिकै उनी भागे। यो किन यसरी भागे भनेर जाने बेला त्यहाँ गएर तिनी जहाँ बस्यो त्यहाँ हेर्ने बेला दुईवटा थैला तै छोडेछ त्यसले।
घन्टा
त्यहाँ त चाहिँ दुईवटा थैला छोड्ने बेला एउटा धुबे घन्ट त्यही थैलामा रहेछ, घन्टा दिनदिनै चलाउने घन्ट, अनि एउटा चाहिँ कोइलेटो, अनि एउटा गाग्री, जो चाहिँ मेन चिज चाहिँ जो साँझ बिहान
यसबाट गर न,
चाहिने हो त्यो चाहिँ एउटा अहिले पुजारी आएर खोल्छन्।
खुल्दैन त्यसो भए यो। ए ल हुन्छ।
हजुर।
सल्यानमा त ताराले जित्ने जस्तो छ भन्छ नि।
सँगै भेटाले त्यसो त भेटाउन लागेको छ त तारा।
ए 300 मत मात्रै अगाडि छ।
तारा घन्टी पछाडि पछि गइहाल्छ।
सो गाइस हजुरहरूले सुन्नुभयो होइन हाम्रो किंवदन्ती यहाँको। मेरो किंवदन्ती कोही कोहीले चोर्दै आएन होइन, तिमीलाई कपिराइट हान्नुपर्छ होइन।
तिमीलाई कपिराइट, तिमीले मलाई कपिराइट चोर्न, तिमीले मलाई हान्न मिल्दैन, बरु मैले तिमीलाई हान्न मिल्छ।
किन?
किनभने मेरो च्यानल मोनिटाइज छ, तिम्रो च्यानल मोनिटाइज छैन, फरक हुन्छ नि त।
अरू मैले सोध्ने सबै मैले गर्ने, सबै मैले गर्ने अनि
म झ्याप्पै हानिदिन्छु, म झ्याप्पै कपिराइट हानिदिन्छु। स्ट्राइक आएको तिनवटा स्ट्राइक आएको। यो मान्छे कति न्यु खोजेको छ क्या अघि नैबाट यहाँ।
तिमीलाई हामीले घन्टी भएन, घन्टी ठाउँमा ल्याइन आयौँ हामीले तिमीलाई, हो कि नै भन्दा विनायक?
हो
ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो है घन्टी है।
अन्त यहाँ
अनि यो म यसको जुन छत छ त्यो छत चाहिँ तामाको हो है, यो छत चाहिँ पुरै तामाको बनाएको होइन। अब यो भयो ऊजा मन्दिर है, हेर्नुहोस्।
यहाँ
अब यसलाई चाहिँ हामीले यताबाट सर र हजुरहरूलाई मैले पुरै यसको चाहिँ भ्रमण गराउँछु मन्दिरको है। मन्दिर हेर्नुहोस् होइन, अब मन्दिर हेर्नुहोस् यस्तो छ होइन। यो चाहिँ यहाँ मन्दिरमा चाहिँ बलि दिने ठाउँ यहाँ चाहिँ यहाँनिर रहेछ। यहाँ मन्दिर यहाँको बलि यहाँ दिइन्छ। मन्दिरलाई ट्याक्क फ्रन्टबाट नगराउन छिनिने पनि हुन्छ, हल्लाउने किन हल्लाउनु पऱ्यो त्यो
बजाओ
हेर्नु है। यो चाहिँ मन्दिर भयो, पुरै घन्टी चाहिँ है।
बोली भयो पुरा धुलो कति धुलो हाल्नु
हेर्नु मन्दिरको घन्टी कति छन् कति है घन्टी हेर्नु।
बोली भयो।
त्यही त नि,
त्यही त नि
घन्टीमा लागे मात्रै नबौलिने रहेछन् क्या, अरू सब बौलिने रहेछन्। असम्म छ यार।
त्यो त अब घन्टीदेखि त बौलिनु त तिमीहरू बौलिनु त भयो। काङ्ग्रेस र एमाले त घन्टीदेखि बौलिने भइयो र, घन्टी मात्र नबौलिने हो।
बोल बोल, हाम्रा पनि दिन आउँछन्, बोल बोल, देश बेचुवाहरू बोल बोल।
देश त अहिलेसम्म 2008 सालदेखि कसले बेचेको थियो?
हेर्नु हाम्रा चाहिँ देश बेच्नलाई एकदम भोलि देश बेचियो कहीँबाट एउटा पनि मिसाल आयो भने सबभन्दा पहिला यिनीहरूलाई ल्याएर थाप्नुपर्छ अगाडि। हेर्नु लाजले मुख उता राखेर हेर्नु हेर्नु
सिरधर राउत हात
देश 2008 सालदेखि अहिलेसम्म देश कसले बेचेको थियो?
मन्दिरमा आएर बेहोरा हेर्नु, मन्दिरमा आएर बेहोरा हेर्नु, मन्दिरमा आएर बेहोरा हेर्नु,
एमाले बेचेको थियो, काङ्ग्रेसले बेचेको थियो। यिनी सब एमालेका झोले, काङ्ग्रेसका झोलेहरू हुन् यिनीहरू सब बेहोराहरू।
बेहोरा हेर्नु, मन्दिरमा आएर बेहोरा होइन, हातका अङ्ग प्रदर्शन गर्ने अवस्था देख्नुभयो।
अनि
यस्ता मान्छेहरू मन्दिरमा आएर अराजक तत्त्व, अराजक तत्त्व हेर्नु, अराजक तत्त्वहरूको फेस
अराजक तत्त्व, नेपाललाई भ्रष्टाचारले भन्दा पनि यस्ता किसिमका अराजक तत्त्वहरूले बिगारिराखेका छन्।
अराजक त हो। घन्टी तत्त्व भनेर मन्दिरको घन्टी भए हामीले नै हाल्थ्यौँ कि, अमेरिकाको चर्चको घन्टी ल्याएपछि हामीले कसरी हाल्ने?
अमेरिकाको चर्चको घन्टी हो भने के ठेगान छ त्यहाँ?
100% त्यहाँ लेख्या भित्रबाट हेरेको थियो कि नै, आफ्नो घन्टीको भित्रबाट के थाहा छैन
कहाँ लेखा छ?
अनि त्यो पार्टीको झन्डाभित्रको घन्टीभित्र तिमीले हेरेकै रहन्छौ।
हेरेर मान्छेलाई। त्यही त हेरेकै छैन तिमीले। त्यो घन्टी राख्न कारण चाहिँ लुकाउनु लाग्यो जस्तै त्यो खप्प पारेर।
हो
हाम्रो सूर्यलाई सबैले हेर्नु पाउँछन्, हाम्रो रुखलाई सबले हेर्नु पाउँछन्, हाम्रो माटोलाई सबले हेर्नु पाउँछन्, हो कि नै?
त्यही त अहिले पत्ता साफ भयो।
हाम्रो हलोलाई सबले हेर्नु पाउँछन्, तर तिम्रो त्यो घन्टीको भित्र कसैले हेर्नु पाउँदैनन्।
जानु तल।
त्यो हामी चाहिँ अब यहाँ एउटा गुफा छ भनेर गुफातिर गइरहेका छौँ होइन। त्यहाँको ऊजा मन्दिरको गुफा हेर्न जाउँ। गुफामा अब भगवान् बस्ने भनेकै वास्तवमा गुफामै हो है। पुरातात्विकले बनाएर चाहिँ यसको छत चाहिँ अहिले भन्ने कुरो पनि आयो। हामी चाहिँ गुफा हेर्न जाँदैछौँ होइन। अलिअलि फोहोर छ, यसलाई व्यवस्थित होला बिस्तारै होइन। दाङ जिल्लाकै सबभन्दा पुरानो मन्दिर है। तर ओइ कता हो, सिधै हो। अनि त्यही भएर अब हामी जाँदैछौँ टक्क यसो मन्दिर सन्दिर दर्शन भयो होइन। अब भगवान्सँग हामी आइपुग्यौँ, हामीले आफ्नो टाउको भगवान्सँग झुकायौँ, अब अरू भगवान्कै हातमा रह्यो कि र होइन। त्यो पुरै यो त पुरै सल्यान भएन र,
ठ्याक्कै सल्यान जस्तै मलाई त्यस्तो लागिरहेको।
त्यहाँ पहिला त सल्यानै रहेछ त नि इतिहासका हिसाबले।
खत्रे खत्रे कहाँबाट थिच्यौ क्या तिमी यार?
मान्छे त घन्टी छिर्ने भनेको यस्तै यस्तै त हो र। ओ घन्टेश्वर,
खत्रे
यस्तै घन्टेश्वर भनेर बोलाउँदाखेरि भगवानै गराउँदाखेरि पनि ओ घन्टेश्वर भनेर बोलाउँदाखेरि पनि बाल छैन नि। गुफा यहाँ रहेछ, भित्र छिर्ने ठाउँ छ, चप्पल जुत्ता छोडाएर छिर्ने गुफाभित्र।
ओहो, यहाँ त डेन्जर रहेछ त।
सो गाइजहरू, अब हामी चाहिँ गुफाभित्र छिर्दैछौँ होइन। गुफाभित्र छिर्दाखेरि यसलाई चाहिँ म नाइट मोडमा, सो मैले चाहिँ यसलाई नाइट मोडमा अन गरेँ क्यामेरा होइन। हजुरहरू हेर्नुहोस् है, यहाँ चाहिँ पुरै ओ ए एमजी गड
बिस्तारै आइज है, बिस्तारै। यहाँ त डेन्जर रहेछ।
उक्लिने कस्तो रे, जान त गइजाला बट्टा।
हामी त लम्बु छौँ, बास छौँ, आइजान्छ मेरोबाट।
समस्या तँलाई भन्नु न। ल यो मेरो ल ल ठो गइस् तल, अब त लोड्दैनस्। ल पकड, तल घटाइस् है, म आउनु लागेको छु। यसो मलाई देखा न झर्नु लाग्यो।
रुक रुक, हो रुक रुक, अझै रुक है, एकछिन रुक।
मेहनत
ल आइज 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 आइज।
मेहनत का फल बहुत मीठा होता है। ऊजा देवी, हमारा यूट्यूब चैनल मोनेटाइज हो जाए उतना ही हमें कहना है।
जनावर अझै बसेर लुकेर बसेर
यिनीहरू आउँदा हुँदैन, यस्तो घन्टीमा आउँदा हुने हुन्छन्।
ओइ अब आउला छौ।
यता लाइट देखाउ न एकपटक। के हो यहाँ त झार जङ्गल छ नि त केटा हो।
उता माथिबाट आयो होला नि त, अब स्याल स्याल बिराला बाख्रा कसले ल्यायो होला नि,
भित्र आएर सुतिरहेको छ।
भगवान् आएर सुत्यो होला नि त। हामी त्यस्तो सोच्नु पर्यो नि त राजा हो। ओहो हो हो,
अराजक तत्त्वहरूले जे पाए त्यही सोध्छु।
यतातिर के ब्लक हो? यतातिर
ब्लक भइसकेको छ।
जाने चाहिँ यताबाट हो खासमा।
बाहिर निस्किने
खै लाइट एकपटक।
जाऊ न जाऊ।
ए यिनीहरू ढुङ्गा बज्दैनन्, अन्त त बत्ते
यहाँ त ऊ भइसक्यो, ब्लकै छ त पुरा।
पहिरो गयो होला नि त होइन?
ए सब यतातिर ढुङ्गा आएर छ नि, भित्रभित्रबाट ढुङ्गा आएर बुझिगएको।
अस्ति नै हामी आउँदा पुरै तल जान्छ।
होइन अहिले हामी लुगा यस्तो छ नि,
यहाँ तलबाट पनि तलै निस्किन्छ होला है।
ए तल छ क्या बाटो, त्यहाँ छिर्यौँ हामी अस्ति नै।
निकास छ कि छैन त? निकास चाहिँ छैन।
निकास त बन्द भइसकेको छ।
घाँटी हो, मान्छे आउने डर छ नि यहाँ।
त्यहाँ भित्र भित्र कता कता रहेछ। यो पहिलो यस्तरी आएको पनि थिएन होला यार, यो भर्खर भर्खर आएको छ यार।
ए पहिरो गएको कि के हो यो ढुङ्गा चाँचे त?
यो ढुङ्गा पहिरो आयो होला क्या भित्रभित्र, यो सब बुझिसकेको क्या।
आयो हो।
खै यतातिर के हो त? यतातिर यता पनि बुझिएको बिना हेरेर
यतातिर त पुरै उ भइसक्यो होइन।
खै खै देखा त, यसो हेरौँ ल।
यतातिर त पहिले पनि खासै थिएन जस्तो लाग्यो।
अँ त्यो त्यहाँनिर त माथिकै उसबाट बुझिएको त कि त यो तलबाट, यो तलको ऊ भयो क्या।
यतातिर त छैन,
यो पहिरो आयो कहाँबाट त यस्तो रे?
माथि भित्र भित्रभित्रै आयो क्या।
त्यहाँ माथिको भित्रभित्र आएर यस्तै बाहिर तल जमिनबाट यस्तै माथि निस्किनु पऱ्यो नि त।
हेर न यो माथि केही भएको यो हेर न, पुरै उयो
त्यही त माथि कहीँ केही छैन फेरि।
मान्छेले ल्याएर चाचे जस्तो छ कि।
मान्छे ल्याएर चाचे जस्तो छ। देवी देवता ल्याएर नै आफ्नो अस्तित्व जोगाउनलाई दबाइदिएको हो, त्यही होला, त्यही भनौँ न हामीले।
सो त्यस्तो रहेछ यहाँ चाहिँ। हामी धेरै तल गएनौँ गाइजहरू। यही हो गुफा यही। तर यहाँको चाहिँ अलिकति रहस्यमय चाहिँ के छ भन्दाखेरि माथिबाट पहिरो आएन, तलबाट माथि पहिरो आउने कुरो भएन, तर पनि यहीँ यसरी आएर बुझिरह।
तल छ अझै, त्यहाँ बाटो त छ।
यो पोसिबल चाहिँ कसरी छ भन्ने कुरा हो है, त्यति मात्रै हो। शङ्कास्पद हेर्नु अब यहाँ चाहिँ बनोटहरू विभिन्न खालका बनोटहरू छन् है। यो गुफाको अब विशेषता भनेकै
हेरौँ न, नि खतरा हामी
के हो यो?
यो बनाइहाल्छ कि ढुङ्गामा यस्तो यस्तोहरू। अब यो के हो भन्ने कुरो कसैलाई पनि थाहा छैन।
यो त पुरा ऊ जस्तो छ त,
त्यो मेरो एउटा भिडियो हेर्नु, त्यसमा कस्तो खतरा छ।
किरा जस्तो नि। खै लाइट दिन्छ तपाईँको।
फसिल फ्युल टाइपको हुन्छ नि त्यो। फसिल फ्युल भन्ने फसिल के।
फोसिल्स फोसिल्स
जाने ठाउँ छ।
हो भाइ, नजाऊ है ल भाइ, छोडिदेऊ, हामी जान्नौँ अहिले।
मेरो तल नजाऊ, पुरै जताकतै ढुङ्गाहरू चाँचिया छ नि,
एउटा मात्र त्रिशुल बसेको छ यहाँ।
सब झरिया छ नि।
त्यो पहिरै गएछ, पहिरो कसरी कहाँबाट कसरी के हिसाबले गयो भनेको चाहिँ खासै मेसो भएन होइन, त्यही हो। तर पनि शङ्कास्पद चाहिँ त्यति हो होइन। जस्तै यहाँको ढुङ्गाको बनावट है, उता देखाउँदा चाहिँ ढुङ्गाको बनावट भन्छ केटाहरू फेरि अगाडि गएर पुरा ट्याक्क छेकिदिन्छ फेरि। के भन्नु के भन्नु होइन, आफूले देखाइ भयो क्या होइन। यस्ता यस्ता अराजक तत्त्वहरू एकदम है, अराजक तत्त्वहरूले गर्नमा हाम्रो देश
यस्ता अराजक तत्त्वहरू नयाँ डायलग आइगयो अहिले
नयाँ डाइलग आइसक्यो हो, अराजक तत्त्व।
अराजक तत्त्व यो भन्ने फेरि
यहाँ के लेखेर रहेछ? यहाँ जसको नाम लेख्यो त्यसको बिहे हुन्छ अरे, ऊ त्यहाँ लेखेर रहेछ। लेखा सिधा तिम्रो के छ नाम छ कि छैन?
नै म बिहा गर्दैन अहिले।
यसलाई नै छ कि छैन भने मैले कि छ भन कि छैन भने कस्तो बिहा गर्छु गर्दैन कुरै छैन नि।
म बिहा
भविष्यमा त्योसँग बिहे होस् भनेर लेख्ने हो।
त्यहीसँग हुन्छ, ढुक्क हुन्छ।
यता छ यता थियो।
यहाँ जे माग्यो त्यही भन्नु पुग्छ भन्छन् कि र।
मागिसक्यो कि र?
अब माग्न
यहाँ मन्दिरमा पुगेको छ असम्म त।
बाबु यतातिर नि हेर्ने कस्तो हुन्छ है।
अनि पहिरो गए जस्तो पनि छैन कि विनायक होइन, तर तिमी ढुङ्गा कहाँबाट आयो त
भित्रभित्रै आयो कि मैले पठाएँ कस्तो हो भगवान्ले बाटो बन्द गरी आउनु
बद्दैन, मैले विचार अघि गरिसकेँ। ओ अराजक तत्त्वहरू
मोबाइल पक्रेर
केटा, यहाँ चाहिँ अब हामी यस्तै निस्किँदैछौँ गुफाबाट। ओह भाइहरू सब निस्किसकेँ, म बिचरा मोटो घाटो मान्छे लास्टमा निस्किन्छु होइन।
आयो के मलाई पठाउनु पऱ्यो। तर मिलनलाई खतरा वान लग्ने भनेको थियो, गुफामा लग्नु पर्छ क्या। दार्जिलिङ जिल्लादेखि माथि उता गएको
गर्नुपर्छ
आइहाल्छु।
अराजक तत्त्वहरू
पहाडमा जन्मेर पहाडमा हुर्केको छोरो हुँ यार।
एकदम एकदम। ल हामी
पहाडमा हुर्केँ मिल्दैन, मिल्दैन विनायक, पहाडमै हुर्के भन त अलि नमिल्ने हो, मिल्ने
फोटो हुन्छ त्यही भएर
पहाडमा त हुर्केनस्
फोटो जान्थ्यो, भित्र फोटो खिचिन्थ्यो,
त्यही पनि भन्ने कुरो भन्ने ल।
फोटो खिच्ने त्यो जुन बेच्छन् नि मान्छेहरूले फोटोहरू के त्यसमा पनि आउँथ्यो।
फोटो फोटो
अन्त फोटो खिच्ने यताउति हुन्थ्यो अरे पहिला। अहिले त अब सबै हेर्नु कस्तो भइसकेको छ।
फ्रेममा
यहाँ कोही त्यस्तै नकारात्मक ऊर्जाको मान्छे आयो त्यस्तो होला कि, जस्तै
त्यही हो, तिमी जस्तै तिमी
जस्तै
जस्तै भने अब आफूले आफै बुझ्नु पऱ्यो, म केही बोलिनँ। जो जीवन त्यसले त्यही बुझ्छ।
एकदम एकदम।
बेसी सानो छ भन्ने त यही म जताएर पनि घुमाइ फिराइकन दुईजना मलाई भनिरहेको नि थाहा भएको छैन
मलाई भने हो, हामीले
ल चोर आफै तर्सिन्छ,
अनि यस्ता यिनी एमाले र काङ्ग्रेस त कामै छैन क्या।
तिमीलाई
यिनी
चोर आफै तर्स।
केही भने
देशमा पुरा माने गन्दगी फैलाए यत्रो 2008 सालदेखि।
हामीले केही भने
अनि हामी अगाडि गइजान्छौँ हामी, होइन कान्छा? टपमा गयो हामी दुईवटा घन्टीलाई भुटाले मान्छे पनि
कसैलाई केही भन्ने होइन, तर आफैले थोपिदिने कि।
अनि
त्यही भएर हामीलाई हेर्छन् दुईटाले हेर कान्छा, सल्लाह गरेका छन् दुईटाले।
हामीले हेप्ने भए हामीले तिमीलाई लिएर आउँथ्यौँ।
म आफै आइन्थेँ बाइकमा।
ठाउँ देखाउने मान्छे को हो भन्न त पहिले, खोज्ने मान्छे को हो?
त्यो ठाउँ खोज्ने मान्छेको म्यापमा सुरुमा तिमीलाई सेयर गर्ने मान्छेको
यहाँबाट यो बङ्गलाचुली त्यो छ नि, के अरे त्यो घुम्ने ठाउँ एउटा छ नि, टावर उता बनाएको छ नि, त्यो त्यहाँ पुग्ने बाटो सजिलो नजिक पर्ला कि यतिर आया बाटो नजिक पर्छ, धिमधिमे दह भएर
कस्तो
जाने बेला क्या, घोराइ जाने बेला सजिलो छ बाटो,
अब हामीलाई घोराइ जानु पर्यो भने कताबाट जाँदा सजिलो बाटो, छिटो भन्दा पनि सजिलो बाटो चाहियो मलाई।
सजिलो र छिटो
सजिलो र छिटो। कुन बाटो?
टिप्पर चलाएको थियो किन तपाईँहरू हामीलाई?
त्यही धिमधिमे दहको बाटो,
तपाईँहरू कुन बाटो आउनुभयो?
त्यही धिमधिमे डाँडा छ नि,
नलपुर हुँदै आउनुभयो, अम्बेश्वरी हुने बाटो।
हो हो हो, त्यो बाटो राम्रो कि अर्को बाटो राम्रो?
त्यही बाटो।
अनि जाने बेला फेरि एउटा टावर देख्नु किन हिँड्दिनँ, यस्तो एउटा यता आयो, एउटा यस्तो
अँ
एउटा माथिको
टर्न हानेको त्यो बजार नआउँदै के हो, त्यहाँदेखि जानु, त्यहाँदेखि उहाँ निस्किन्छ कि सवारी कोट घरदौरा हुँदै जाने,
हो हो।
बाटो सजिलो राम्रो कहाँ छ भने भोक लागेको छ, भोक लागेको छ यहाँ।
त्यही हो।
चारो छ टिप्पर चल्छ, टिप्पर चल्दा लास्ट धौन्छ हिँड्न यार।
त्यो बाटो मैले
त्यही मार्पे डाँडाबाट,
सो
त्यही मार्पे डाँडाबाट टिप्पर चल्छन्।
सो गाइस हामी जान लाग्यौँ है।
चल्दैन, त्यो बाटो एक दुईवटा मात्र चल्छन्। अर्को तपाईँ नयाँ बाटो जानु खोज्नु भने।
सो गाइस अब हामी जान लाग्यौँ। सो गाइस अब चाहिँ हामी हिँडिसक्यौँ है। अब हामी ट्याक्क पारेर कहाँ जाँदैछौँ भन्नुहुन्छ भने घर जाँदैछौँ। उजा देवी मन्दिरबाट हामी फर्किसक्यौँ है। बाटो चाहिँ अब हजुरहरूलाई अहिले देखाइएको थिएन, अब म बाटो देखाउँछु होइन। भिडियो लामो भयो, अब बाको इन्टरभ्यू पनि काटेर हाल्ने कुरो हुन्न हो किन भन्दा अब इन्टरभ्यू जस्तो कुरो काटेर हाल्ने भने खासै मजा आउँदैन। अब 15 मिनटको त इन्टरभ्यू नै छ है। त्यसपछि अब उजा मन्दिरलाई यसो देखाउनु पऱ्यो नि, बाटो साटो देखाउनु पऱ्यो भन्दाखेरि तपाईँको दुईवटा आदि भिडियो बन्छ। हजुरहरूले दुईवटा भिडियो मन पराएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा छ है। हेरौँ हामी हाम्रो अपेक्षामा। अघि त पाइप थिएन नि, यो पाइप थिएन अघि न। हामी हाम्रो अपेक्षामा कतिको उत्रिन सक्छौँ है, हेर्दै जाउँ। त्यही हो। सो गाइज बाटो यही हो है। बेला बेलामा हजुरहरूलाई मैले बाटो देखाउँछु होइन, हजुर हेर्दै गर्नुहोस् ल। राइट। सो गाइजहरू हामी यसरी टक्क हेर्नु, यस्तो बाटोमा हामी चाहिँ हिँडिरहेका छौँ होइन। अब यस्तो छ, पहिला पहिला यस्तो यस्तो जिन्दगी हामीले बाँचेको हो, तर अहिले अलिकति समय परिस्थितिले हामीलाई यस्तो हुन दिएन। अब धुलो खान भएन होइन, आउन त पऱ्यो फेरि।
टेम्पल र हो क्या हाम्रो टेम्पल र गर्ने टर्निङमा होइन, उफ्रिनु गर्ने चोट लाग्ने गरिसक्यो भने
खत्री अब पछाडि भइन्छ।
अब खत्रीले के भन्छ थाहा छ? मेरो हात भाँचिया भएर नत्र मैले तिमीलाई जाने थिएँ भन्छ फेरि।
रुचाउँछ खत्रीलाई, खत्रीलाई रुचाउँछ।
रोकेको छु त्यो आनमा त अब स्कुटीले खुवाउँछ फेरि धुलो, टिभीएसले पनि बहुत धुलो उडाउँछ नि त यसले।
ए
हँ?